ठिक छ, ठिक छ।
कस्तो उ गर्नुभएको हौ?
आउनु, फलो गर्नु। न्यान्सी म्याम टपमा हुनुहुन्छ।
तपाईँलाई मैले फलो गरेर अस्ति गिफ्ट पनि दराइदिएको। म अब म कसले गिफ्ट दियो भनेर तपाईँहरू यसो हेर्दै हुनुहुन्थ्यो नि, आफै चिन्नु है मेरो नाम चाहिँ। मैले तपाईँहरूलाई दामी गिफ्ट दिएको थिएँ।
मैले चिने, मैले चिने, मैले चिने। ल नाम भन्दै मान्छौ नभन्ने?
चिन्नु भएर धर्का दाइ।
ल ल, हेन्जो के हुन्छ भन्नु, मार्केट भोलि के हुन्छ ल भन्नु।
मैले चिने।
अब एलेक्स दाइ, मार्केट त सर्किटको सर्किट हो है, मेरो हेराइमा चाहिँ बबालै पर्छ है।
मेरो पनि त्यही हो, बवाल बढ्छ, नबेच्नु है।
उड्ने नै हो दाइ, उड्ने नै हो।
धर्का दाइ, अनि तपाईँले पनि पाउनु गिफ्ट यार हेन्जो भाइकोबाट।
मैले त अस्ति होइन, अस्ति एक हप्ता अगाडि नै
हेन्जो भाइले गिफ्ट दिएको धर्का दाइले पाए कि पाएन त्यो सुन्न मन छ मलाई।
पाएँ पाएँ मैले अस्ति नै। नाम त बीबाट आउँछ होइन, 00 के भएको होइन?
कहाँ त्यो हो दाजु यार, त्यसरी भनिहाल्नु हुँदैन हौ।
होइन, मार्केट दामी बढ्छ, नातिनु है, मार्केट दामी बढ्छ, नातिनु है।
यहाँ कसैले याद हुन्न हान्छ यहाँ।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ
होइन बहिनी, बढ्छ, 100% बढ्छ। एलेक्स दाले भनेपछि बढ्छ, ल लिएर राख्नु।
कहिले बढ्छ?
एलेक्स दाइले बुझ्नु भएन, फेरि फेरि भन्नुहोस् बहिनी त, तपाईँले फेरि भन्नुहोस् त के भनेर त्यो।
भन्दा
हेलो।
अघि बोले बहिनी फेरि बोल्नु न।
सबै साइलेन्ट भएर त बोल्न त देऊ न साथी हो यार।
हजुर हेलो भन्नुहोस्।
सबै साइलेन्ट भएर त बोल्न दियो न साथी हो।
होइन, मार्केट बढ्छ भनिरहेको छु मैले, अनि तपाईँहरू के हो, कसले हो घट्ने भन्ने?
होइन होइन।
घटाउने चाहिँ घटाउनु सर।
दाइले भनेपछि बढ्छ दाइ।
पोखराको विल दाजु कता जानुभयो?
त्यो दुर्गे भनी नर्क छ त्यहाँ चाहिँ, खालि मार्केट घटाउने पोस्ट मात्रै हालेर मरिछ, त्यही एउटा मात्रै हो दाइ।
होइन होइन, एलेक्सले भनेपछि बढ्दो रहेछ, एलेक्सले भनेको स्क्रिप्टहरू बढिरहेको छ।
होइन, त्यसले होइन, त्यसको सबै भोलि किनिदिउँला। म त्यसको सबै किनिदिन्छु भाइ।
एलेक्सले भनेको स्क्रिप्टहरू बढिरहेको छ है।
होइन, त्यो दुर्गेको सबै स्क्रिप्ट भोलि किनिदिन्छु भाइ म, छोडिदेऊ त्यसलाई, दुःख नदेऊ भयो।
हेलो, पोखराको एलेक्स दाजु के अरे विल गुरु दाजु कता जानुभयो?
हाम्रो हाम्रो ज्याक दाइले हेलो हेलो भनेको भने चाहिँ बोल्नु दिनु यार।
मलाई गिफ्ट दिनु मन लाग्थ्यो यार।
कहाँबाट बोल्नु होला ज्याक दाइ?
पोखरेली हो त, पोखरेली मार्केट बुम हो, पोखरेलीबाट बुम हो अहिले।
हजुर हजुर, के अरे यो के अरे पोखरेली, हाम्रो पोखरे विल गुरु दाजु कता जानुभयो? अलिकति गिफ्ट दिनु मन लाग्थ्यो यार मलाई यार।
ए लेक्स दाइ, ल यदि होइन मैले खोजेको राम। अस्ति अस्ति सबै नल्ला किन्न लाउनु भयो।
विल दाजु नि कोमामा छन् हो, कोमामा छन् आजकल।
हो र?
अस्ति सबै नल्ला किन्न लाउनु भयो, सबै हाइड्रोबाट हामीलाई फसाउने यो लेक्स दाइ हुन् है। नन लाइफ किन।
मैले त अलिअलि
सुन्नुहोस् सुन्नुहोस्, म कुमार सर एउटा कुरो भन्छु, एलेक्सले अलिअलि दाना पानी खान्छन्, त्यो नराम्रो कुरा हो, तर उनले भनेको कुरा पुरा हुँदो रहेछ। जस्तै मैले उनले दुई तिन चारवटा स्क्रिप्ट भनेको थिएँ, मैले त्यो स्क्रिप्ट किनेँ, अनि यिनले बढाउनु भएनन् भनेर मैले बेचिदिएँ। हेर्नुहोस्, बेचेको जुन दिन बेचेँ त्यो भोलिपल्ट पर्सिपल्टबाट उनले बढाउन थाले। हेर्नुहोस्, त्यो उनले बोलेको कुरा चाहिँ पुरा गर्दो रहेछन् है, त्यो चाहिँ राम्रो कुरा मान्नुपर्छ।
अब फेरि अर्को 42%।
ए दाइ, मैले के के बढाइदिन्छु तपाईँ सबैलाई थाहा छ। मैले भोलि हेर्नु न के के बढाउँछु।
मलाई फसाइदियो लेक्स दाइले, फसाइदियो यार। सबै नन लाइफ किने, सबै भयो ती हाइड्रो बेचेर बर्बाद बनायो यार।
कहाँ हाइड्रो मसँग छ भाइ, डेन्जर छ मसँग हाइड्रो।
तपाईँ नन लाइफ किन नन लाइफमा आउँछ अब म नन लाइफ किन।
एसएचइएल मसँग कति छ भन्नु, एसएचइएल कति किनेछु हेर्नु त्यहाँ। एसएचइएल मसँग त भएको अहिले हाइड्रो भनेको एसएचइएल हो है। अनि अर्को एलइसी, म लो क्याप एकेजिसिएल सबै मैले किनेछु भाइ।
अनि तपाईँले हाइड्रो पनि बेचेर नन लाइफमा पसायो, नन लाइफमा म आउँछ भनेको नि त के हो?
कहाँ नन लाइफ किनिसकेँ त मैले भाइ बेचेकै छैन एउटा पनि। लो क्याप हाइड्रो बेचेकै छैन, एकेजिसिएल बेचेकै छैन, सिङ्गटी बेचेकै छैन, मैले लिबर्टी बेचेकै छैन, नन लाइफ सबै किनिरहेको छु त। नन लाइफ त किनेको।
तपाईँले भनिकन किनिकन, तपाईँले भनेर किन्ने भएर उहाँ अहिले 10 घाटा बछन् सँगै किन्ने साथीहरूले उहाँ हाइड्रोमा 20% खाइसक्यो।
ए तेरिका, एक महिनामा तपाईँलाई एक महिनामा 30% आइपुगेन कति? ब्याङ्कको ब्याज त 7% छ, अब 30% आयो, 30%मा बेच्नु न, बुझ्नुभयो?
अनि एलेक्सी
फसाउनु नि यार, बिजोग भयो मेरो बिजोग।
सुन्नुभएको छ?
सुनेछु सर, हजुरको सुनेछु।
मैले तपाईँले भनेको स्क्रिप्टमा चाहिँ त्यो एउटा MEL भन्नुभएको थियो, अनि त्यो KPCL भन्नुभएको थियो, अनि अर्को VLUCL भन्नुभएको थियो। 15-16 दिन बढेन, अनि मैले त्यसलाई फालिदिएँ। फेरि त्यो किन्ने हो कि छोडिदिने हो?
सर तपाईँलाई मैले जहिले पनि के भन्छु भने 3 मन्थ, 3 महिना होइन होल्डिङ गर्नुहोस्, 3 महिनामा हजुरको मैले 30% तपाईँले कमाउनुहुन्छ भन्नुहोस्। तपाईँहरू कति चाँडो आत्तिनुहुन्छ भनेको, चाँडो नआत्तिनु,
अब हाइड्रो किनेर अब 3 महिना पर्खिने।
चाँडो आत्तियो त सिद्धियो। ती मिनिमम तपाईँले 3 महिनामा 30% भनेको कति हो?
दाजु, अब हाइड्रो किनेर अनि 3 महिना पर्खिने।
फाइनेन्स किन्दा अझै 6 महिना पर्खिनुपर्छ। अब फाइनेन्स तपाईँले किन्नुभयो भने 6 महिना पर्खिनुपर्छ अब बढ्न।
अनि अग्रवाल दाजु त फाइनेन्सको पैसा सबै पोको पारेर जाने अरे त विदेशतिर।
ए अग्रवाल दाजु चाहिँ अब बाहिर जाने भन्ने कुरो छ, कुरो भइरहेछ।
हो त नि। होइन, म अग्रवाल दाजुको कुरा गरेँ, म पनि बाहिर जान सक्छु भाइ। अग्रवाल दाजु मात्रै होइन, हामी पनि बाहिर जान सकिन्छ। किन बाहिर जाने होइन? बाहिर त म त बाहिर त्यत्रो वर्ष बसेर आएको मान्छे, म त जान्न। अग्रवाल दाजुको फर्स्ट टाइम होला, उहाँ जानु होला नि। फर्स्ट टाइम हुने मान्छे जान्छ, हामी त
होइन नि, अब सिफ्ट भएर जाने अरे, सबै उतै बस्ने अरे।
बसे मेरो मुखमा गुहाल्थ्यो भाइ।
त्यत्रो विदेशमै गएर बस्ने औकात छैन हाम्रो अग्रवाल दाइलाई भन्नुभएको तपाईँले।
होइन, ऊ त्यो उसले काम अमेरिका गएर के गर्ने? कि सेयर मार्केटै खेलाउनु पर्यो कि अब बेल्चा मार्नु पर्यो, एउटा काम त गर्नु पर्यो। त्यो उसले सक्दै सक्दैन कि उसले आफ्नै रेस्टुरेन्ट बनाउनु पर्यो होइन, रेस्टुरेन्ट खोल्ला होइन। बिजनेसको लागि त ठिकै छ, अग्रवाल दाजुको लागि बिजनेस बुटिक अब के के खोल्ने हो त्यसको लागि त ठिकै छ त भाइ।
त्यही त, सेयर मार्केट नै छोडिदिने अरे, फाइनेन्सबाट कमाएको पैसा सबै लिएर जाने भयो त। अब के किन्ने त दाजु भन्नु नि त अब। त्यत्तेरिका तपाईँले डुबाइदिइहाल्नु फाल्दै क्या।
कहाँ डुबाएँ मैले तपाईँलाई? कहाँ डुबाएँ ल भन्नु, ल डुबाएको भन्नु।
एक महिना अगाडि किन भन्नुभयो लाइफ नन लाइफ किने ड्याङ्का ड्याङ, अहिले 20% 25% घाटामा छ।
ल भोलि तपाईँको 200% बढ्छ त के भयो र? अनि के तपाईँ डुब्यो होइन?
यस्तो तालले भने चाहिँ
तपाईँहरू भनेको तपाईँहरूसँग धैर्यतै छैन त सर, अनि कसरी पैसा कमाउनुहुन्छ? धैर्यता हुनु पर्यो त मान्छेमा।
होला त, तपाईँले होला भन्ने विश्वास गरी घुमन्ते दाइले पनि भन्दै हो हो, मलाई पनि एनटिसी कमाएर, मलाई पनि एनटिसी किन आएर अनि कमाइदिएको हो भने अनि होला त घुमन्ते दाइले शुद्ध भनेपछि त होला दाजुले भने ड्याङ्का ड्याङ ब्याङ्क हाइड्रो बेच्दै नन लाइफ किन्दै गऱ्यो अहिले बिजोक।
ए तपाईँलाई मैले ब्याङ्क किन्नु भनेको थिएँ कहिले?
ब्याङ्क पनि बेचेको नि, हाइड्रो पनि बेचेर अनि नन लाइफमा छिर्ने।
हजुरलाई मैले होइन, मैले हजुरलाई ब्याङ्क किन्नु भन्थेँ कहिले? मैले भनेको हिसाब किन्नु, घाटा खाएँ म फिर्ता दिन्छु पैसा, नाफा भयो भने मलाई फिर्ता दिनुहुन्छ तपाईँले? ल मैले भनेको स्क्रिप्ट किन्नुहोस् होइन, घाटा खाए म दिन्छु।
अब त पैसा कहाँबाट आउँछ?
म दिन्छु दाइ, म दिन्छु।
बुढा छोडेपछि किन्ने हे बुढा पनि खालि अब कहाँबाट पैसा ल्याउनु जाँदैछ? जमाना किन भन्नुभयो अनि अहिले किन भन्दै गर्दा भइहाल्छ नि, अहिले त कहाँ घाटा हुन्छ त? 25% मेरो माइनसमा छन्, 20% 25% तपाईँले भनिकन किनिकन। ए बुढालाई फ्याल्दैछन् फेरि कसले, ए यहीँ रहेछ नि त, डाडु आयो क्या दाजुलाई।
तपाईँको 3450 मार्केट पुग्छ, 3400 होइन हजुरको धेरै नै माथि पुग्ने देखेको छु मैले। तर तपाईँहरूले होइन अर्कै ख्याल गर्नुपर्छ, 3450 त मार्केट जसै जान्छ, लेखेर राख्नुहोस् हजुरहरू, लेखेर राख्नुहोस्। 3200लाई ड्रप गरेर 3450 जान्छ। अब बेच्ने किन्ने म भन्दिनँ केही है, तपाईँहरूलाई केही भन्नु, मार्केट त हजुरको 5000 माथि जान्छ यसपालि, ल लेखेर राख्नुहोस्, 5000 माथि जान्छ मार्केट।
अब भोलि आएर फेरि दाजुले फेरि 2700 भन्दा तल झर्छ, 2200 आउँछ भन्दैछ नि, मैले त भनेको थिएँ भन्छ दुवैतिर। अहिले एकछिन भन्नु बेर छैन, मैले भनेको थिएँ त भन्नु।
एलेक्स दाले भन्दै भन्दैन, मैले 3200 3400 भन्दै भन्दैन। अब मेरो टार्गेट त कहाँ छ कहाँ छ भाइ,
दाजु धान काट्न सक्यो?
सकेको छैन। बल्ल आजबाट सुरु गरेको बाबु धान काट्न, अब भोलि 3 दिन लाग्छ।
ए तपाईँले त धान काटेर त नथन्काइकन मार्केटै बढ्दैन, पोहोर पनि त्यस्तै भएको थियो।
होइन, धान काट्न भाइ काम हुन्छ, अहिले चाहिँ कामदार लगाएको छु। भोलि मार्केटमै हुन्छु म, इलामे 3 बजीसम्म मार्केटमै हुन्छु म। बढ्न पनि धेरै स्टक बढ्छ होला भोलि हेर।
कालिका पावर के हुन्छ भोलि कालिका पावर।
दाइले त सबै लाभ र नलाभ मात्रै किनेको। एसआरआई त मैले कति किनेँ के त किनेँ हिजो होइन। अब मलाई आफूलाई विश्वास भएको म स्किप मात्रै किन्छु। मैले अब सानीमा होइन जनरल इन्सुरेन्स भन्छ एसआरआईलाई किन्ने, मैले धेरै नै किनेँ अनि मैले किन्छु त्यो सधैँ होइन। अनि अब मैले एसएचसिएल किन्छु होइन, सिङ्गडी हाइड्रो पावर मैले हामीले किनेकै हो होइन, म किन्छु। मैले किनेको स्टक हजुरहरूले किन्नु पर्दैन, तपाईँहरूले किन किन्ने, नकिन्नु।
कालिका पावर, कालिका पावर किन?
दाइ
कालीको पावर त मेरो त त्यो त तपाईँ बोल्नु त्यो त बोल्ने होइन त सर, त्यसमा बोल्ने होइन, आफूसँग त्यो जमाना होइन भयो।
दाइ
अँ भन्नु भाइ, भन् भन्, लक्ष्मी दाईसँग सोधे नि हुन्छ त, मसँग सोध्नु किन?
हिजो भुटा पनि उठाउनु भयो क्या?
उठाउनु त भाइ म भनिसकेँ त, मेरो पैसाले उठाउने होइन। मैले त एकैचोटि भाइ आफ्नो कम्पनीको पैसाले उठाउने हो, जति पनि उठाइदिन्छु मैले। मलाई के भयो भने सबैले माया गर्छ त्यही हो। I love Alex दाई, I love you भन्छन् सबैले, त्यही हो। केपी बा I love
यसपालि तपाईँको कम्पनीले
दाइ, एनटिसी माथि जाला कि
you.
कति डिभिडेन्ड भन्ने हो?
तल जाला दाइ? दाइ, एनटिसी कस्तो होला दाइ?
एनटिसी त होल्डिङ हो भाइ, एनटिसी बेच्नुहुन्न कहिले पनि जिन्दगीमा। एनटिसी भनेको मसँग पनि छ, एनटिसी धेरै नै छ मसँग। मसँग धेरै नै भनेको अब धेरै छ, त्यस्तो धेरै होइन, 1000-1500 किता चाहिँ छ मसँग। मैले 1839मा बेच्ने मान्छे हो मै हो। एनटिसीलाई सबभन्दा हाई क्याप बनाउने मान्छे नि मै हो होइन। नचिनेको यो मार्केटमा को छ र हामीले यो
फेरि दाइलाई हेर न, यत्रो ठुलो गफ गरेर 1000 1500 एनटिसी बोकेको भन्दा त्यो दाइको पर्सनल हो, कम्पनीको त भिन्दै छ, 2-3 लाख कित्तै होला नि।
त्यो त न त्यस्तो कुरा बोल्नुहुन्न सर, त्यो पर्सनल कम्पनीको कुरा बोल्नुहुन्न, आफ्नो पर्सनल कुरा बोल्ने हो।
त्यो त पर्सनल दाइको आफ्नो हो नि फेरि 1500 किता त।
अनि बढ्छ सर, बढ्छ, मैले सबै बढ्छ, नबेच्नुहोस् भनिरहेको छु त। सपना देखेर 10 लाखको 30 लाख कमाउनुहोस् यसपालि। 10 लाख लगानी गर्ने मान्छेले 30 लाख रुपियाँ कमाउँछ, ल लेखेर राख्नुहोस्। होइन, कहिले त 40-50 पनि कमाउँछ 10 लाख लगानी गर्ने मान्छे।
दाइ, अनि तपाईँको कम्पनीले यसपालि कति डिभिडेन्ड दिनुभयो त?
हाम्रो त 40देखि 50% नै हुन्छ होला।
तपाईँको कम्पनीको सेयर हामीलाई पनि दिन्न भनेर मान्नुभयो नि त के हो?
त्यो दिनै मिल्दैन त बाबु, दिनै मिल्ने भए त म दिइहाल्थेँ तिमीलाई। लो क्याप किन्नु, सबभन्दा लो क्याप किन्नु, घाटा हुन्न, पैसा राम्रो कमाइन्छ यसमा। लो क्याप स्टक हेर्नु त हजुरहरूले, लो क्याप स्टक हेरेर किन्नु, एकदम दामी कमाइन्छ पैसा हजुरहरूले।
एनटिसी वाला डुबिस गरे। खै असार साउन भयो त डुबिन्थ्यो कि मङ्सिर लागिसक्यो।
होइन, एनटिसीको बारेमा म बोल्दिनँ होइन, म एनटिसीको बारेमा त कहिले पनि बोल्दिनँ। लो क्याप किन्नु पैसा कमाउन, लो क्याप किन्नु भनिरहेको छु त मैले। लो क्याप किन्नु पैसा कमाउनु, सबभन्दा सस्तो सेट कुन चाहिँ हेर्नु, त्यही किन्नु, तपाईँले भोलि पैसा कमाउनुपर्छ। फाइनेन्स त हजुरको घट्छ सर, 3-4 दिन घट्छ फाइनेन्स, अब बढ्दैन। दिपक होइन, अब मैले दिपक सर भन्छु, तपाईँहरूले दिपेन्द्र अग्र अनि तपाईँहरूले दिपेन्द्र अग्रवाल भन्नुहुन्छ, मैले दिपक सर भन्छु।
दिपेन्द्र सर, दिपेन्द्र।
बढ्दैन फाइनेन्स, अब फाइनेन्स सिद्धियो।
फाइनेन्समा त हेभी सेलिङ छ दाइ।
मलाई थाहा छैन र, म त्यो भएर फाइनेन्स सिद्धियो, अब त्यो भएर त भनिरहेको छु तपाईँहरूलाई।
कस्तो थाहा छैन भने, थाहा छैन भने चुप लागेर बस्नुहोस् न। हेभी सेलिङ छ।
थाहा भएर त मैले थाहा छैन अब सेलिङ धेरै छ।
दिने होइन, तल उठाउने, अलिकति तल झारेर।
मेरो भाइ उठ्दै उठ्दैन फाइनेन्स, अब उठ्दै उठ्दैन। कसले उठाउने? तिमीले उठाउने हो, उठाऊ, तिमीले उठाऊ, म त सक्दिनँ भाइ, म त एउटा पनि फाइनेन्स उठाउनु त्यही मसँग
दिपेन्द्र दिपेन्द्र दाई नै हो नि त।
सक्दैन त, अब सक्दैन भाइ, अब सक्दै सक्दैन होइन।
दिपेन्द्र दाई, रुपेन दाईले उठायो।
अहिले महाराजको दरबारमा गएर सुन्नु, फाइनेन्स उठाउने मान्छे नै छैन अहिले।
महाराज दरबार बन्द भइसक्यो। उहाँ टिकटकमा चाहिँ नि 100 रुपियाँ देऊ न भनेर भिख मागिरहेछन्। हेर्नुहोस्, फुल फाल्नुहोस् भनेर यस्तो भिखारीहरू पनि कुरा गर्ने हो। स्टक उडाउने भने भिख मागेको छ टिकटकमा। हेर्नुहोस्, यस्ता भिखारीहरूको भर नपर्नुहोस् तपाईँहरू।
फाइनेन्समा त अब भोलिदेखि तपाईँको झगडा मात्रै सुरु हुन्छ ल हेर्नु।
ओ एलेक्स दाई, सुन्नुहोस् मेरो कुरा। मार्केटमा राम्रो गर्न सके टिकटकतिर भिख माग्थे तिनीहरूले।
त्यो सबै थाहा भएर त हो नि भाइ, लामा भाइ।
भिखारी हो कि सब भिखारी। टिकटकतिर भिख मागिरहेको छ, ए फुल हान न, ट्याप ट्याप गर न भन्छ। ल भिखारीहरू पनि कुरा गर्ने। 1008 अब फाइनेन्स बिलो 500 हो त। नेपालीहरूको यो के भएको, आइक्यू लेभल नै कम भएको हो के? कसले के खेल्दैछ भन्ने कुरा थाहा नपाउने, महाराजा भन्ने पछि लाग्ने, यो भिखारीहरूको पछि लाग्ने। मार्केट उडाउनु सक्यो त्यो टिकटकतिर गएर चाहिँ नि 2-4 रुपियाँ फाल्न फाल्न मलाई फाल फाल भनेर चाहिँ नि खेल्छ, मुर्गा बनाइरहेछ, थाहा छैन।
होइन, फाइनेन्स सिद्धिन्छ अब, मैले भनिदिएँ फाइनेन्समा सिद्धियो। नलाई फेर ब्याङ्कमा धेरै पैसा आउने, ब्याङ्कमा धेरै पैसा आउन ब्याङ्क पनि हेरी हुन्छ।
होइन, सिद्धेर।
हाइड्रो अब चाहिँ नि हाइड्रो लसुदा त हाइड्रोको अब चढिसकेँ म त, अब
त्यो हाइड्रो साइड्रो नभन्नुहोस् दाइ तपाईँ, होइन।
म त चढिसकेँ भाइ। लो क्याप हाइड्रो सबै मैले किनिसकेको छु, त्यही भएर लो क्याप हाइड्रोको।
को आयो फेरि यस्तो सुनाउने?
तर तपाईँहरूको महाराजाले टिकटकतिर भिख मागिरहेछ के, ट्याप ट्याप हान फल के के भनेर गिफ्ट फाल भनेर थाहा छैन तपाईँहरूको महाराजा। थैट, त्यस्तो नि महाराजा महाराजा हुन्छ? टिकटकमा गएर लाइभ बसेर भिख मागिरहेछ। भिखारी हो कि महाराजा हो? तपाईँहरूको महाराजा नै भिखारी परेपछि अनि तपाईँहरूको के हालत होला? मलाई तपाईँहरूको देखेर अचम्म लागिरहेछ। 1 केजी फलामको फुलले हान्नु पर्ने। सही। तपाईँ भिखारीहरूको धनीमानी मा को अस्मिता ए कसले हौ यहाँ खतरा आयो त कमेन्ट। अर्बौँको अर्बौँको कारोबार गर्ने रे टिकटकतिर भिख मागिरहेछ। थैट, यस्ता भिखारीहरू। अस्मिता। अस्मिता।
होइन भाइ, सेयर मार्केटमा सेयर किन्न सजिलो छ, बेच्न गाह्रो छ नि त भाइ। थाहा छ नि तिमीलाई, सेयर किन्न एकदम सजिलो छ, बेच्न गाह्रो छ।
हाम्रो अमिताजी चाहिँ महाराजाको एकदम फ्यान हुनुहुँदो रहेछ। ल ल ठिक छ, तपाईँले प्रगति गर्नुभएको छ भने ठिकै छ, तर टिकटकतिर एकदम भिख माग्नुभयो कि उहाँले। यस्तो भिखारी बन्नु भएन नि। तपाईँको चाहिने आइडल चाहिँ नि भिखारी छ भने तपाईँ कति भिखारी होला? अचम्म लाग्छ। जाँडबहादुर रे, जाँडबहादुर होइन कि सरहरू, तपाईँहरू जाँडबहादुर नभन्नुहोस्। सत्य कुरा बोल्ने जाँड खाएपछि हो। हो कि होइन एलेक्स दाई, भन्नु त? फ्रेसमा भयो भने त सबले चाहिने एकअर्कालाई चाहिँ नि के हो, टोपी लगाइहाल्नुहुन्छ नि। तिमी चाहिँ धनी मानी महाराजा भिखारी।
भोलिदेखि फाइनेन्स सबै 10% तल आउँछ, हेर। मैले भन्दैछु, कसले बढाउन सक्छ फाइनेन्स म हेर्छु भोलि। भोलि फाइनेन्स कति आउँछ एलेक्स दाइ छु ल।
यस्तो पनि हुनसक्छ कि दाइ, म बेच्छु म भाग्छु भनेर फेरि फाइनेन्सलाई 100-200मा ल्याउने होला, फेरि किन्ने होला, 600-700 पुगेपछि फेरि अनि अर्को उद्यम मचाउने होला के। पैसाको मुख कालो हुन्छ दाइ, त्यही पैसा कमाउनलाई अग्रवालले के के भन्दैछ अब हेर्दै जाउँ।
त्यो भिखारीले के भन्दैछ भने म सानो ठाउँबाट आएको भन्दैछ, तपाईँहरूलाई टोपी लाउँदैछ। यति कुरा बुझ्नुहोस् है अमिताजी। तपाईँहरू कति सम्झाउनु हो, कति सम्झाउनु, कति सम्झाउनु? अलिअलि खानुभयो होला तपाईँहरूले होइन? त्यस्तो स्टकहरू त आफ्नो।
होइन होइन, मसँग त एक किताब फाइनेन्स छँदा पनि छैन, हेर्नुहोस्। अब भएको साथीहरू अलिकति सजग हुनु होला।
होइन, तपाईँले भने होइन, हाम्रो अमिताजीलाई भनेको मैले। भोलि महाराजाको।
जब एउटा व्यक्तिले केही भन्यो भन्दैमा कानुनी दायरामा गएर लड्नुको साटो देशै छोडेर जान्छु भन्नु
होइन, मसँग भाइ, मसँग फाइनेन्स छ होइन, फाइनेन्समा मसँग अग्रवालको फाइनेन्स चाहिँ छैन भाइ।
होइन नि दाइ, यस्तो हो नि, एउटा ल दुर्गा प्रसाईले उसलाई त्यसरी एउटा आरोप लगायो भने चाहिँ ऊ कानुनी हिसाबमा कानुनी कटघरामा गएर मलाई फलानुले यस्तो भन्यो, यसको विरुद्ध जाम भनेर लड्नुको साटो हो।
मसँग चाहिँ
मलाई यस्तो गर्यो, मारवाडीलाई यस्तो भन्यो भनेर देशै छोडेर जान्छु भनेर त कस्तो टाइपको कायर हो भन्नु त। ऊ गलत नै हो भने त त्यहाँबाटै पुष्टि भयो।
ए भाइ, म पनि जाने, म ए भाइ, म पनि उस्तै पऱ्यो जान्छु यो देश छोडेर, एलेक्स दाई पनि जान्छ। बुझ्यो कि बुझेन?
होइन, जानुहुन्छ दाइ, ल जानुहुन्छ, छोडेर जानुहुन्छ, हजुरलाई कुनै आरोप लगायो भनेपछि हजुरले
होइन, म त जान्छु, किनकि यो मुजी देशमा बसेर कामै छैन। के काम छ हामी बसेर यहाँ? हामी बसेर के काम छ? हामीले के रासो मात्र तिर्ने हो जिन्दगीभर यो देशलाई? देशलाई जिन्दगीभर रासो मात्रै तिर्ने हो हामीले?
होइन, हजुर आफ्नो हिसाबले जानु होला, त्यो राम्रो हो दाइ। भोलि बिहान म पनि जाम्ला, त्यो आफ्नो ठाउँमा छ नि दाइ।
तर कसले केही आरोप लगायो भन्दैमा त्यो आरोप लगायो भनेर बाहिर जानु ठिक कि त्यो आरोप उसलाई होइन, उसले गरेको होइन भनेपछि त्यहाँनिर लड्न बेस दाइ?
ए छोड्नु न हौ, अग्रवालको कुरा गरेर के पाउनुहुन्छ तपाईँले?
होइन, अग्रवालको कुरा गरेर तपाईँहरूले के पनि पाउनुहुन्न। तपाईँहरूले जिरो, तपाईँको हातमा जिरो, जे पनि जिरो हो तपाईँहरूले। कि त्यो सेयर किनेको भए एनएफएस मलाई कस्तो बनायो भने मलाई त छोड।
होइन दाइ, यस्तो हो कि
ए भाइ, म अब एनएफएस होइन, म भनिदिइसकेँ तिमीहरूलाई, मलाई म के पनि बोल्दिनँ भाइ।
सुन्नु न,
अब तिमीहरू बोल, अब तिमीहरू जनता, तिमीरै मालिक। के अरे एउटा फिल्म थियो नि, के अरे राजा तिमीहरू राजा तिमीहरू प्रधानमन्त्री भाइ।
तपाईँलाई कसले बोल भनेको छ र एलेक्स दाइ? तपाईँ नबोल्नु नि त अनि।
कसले बोल तँलाई कसले बोल भन्नुहुन्छ र?
तिमी चुप लाग। एलेक्स दाइ बोलिदिनु भाइ।
तपाईँलाई चाहिँ कसले चाहिँ
त जस्तो चोरलाई कसले बोल भनेछ यहाँ? त जस्तो चोरलाई त मुजी चोर मुजी नबोले यहाँ बोल्दै नबोल।
तपाईँलाई चाहिँ यहाँ यही खान आएको प्रफिट भाइ खायो अब एक लट। ओ दाइ, तपाईँलाई कसले बोल भनेको छ र? तपाईँलाई पुरै घाँटी समातेर ल्याएर बोल बोल भने जस्तो गरेर नफालौँ न यार दाइलाई यार, बिचरा यार।
साथीहरू यस्तो नबनाउनु न यो एलेक्स दाइ, यो भएन है।
केही हुनु चल्छ चल्छ दाइ, म रिसाएको छैन,
कसले फाल्नु नफाल्नु।
होइन होइन, एलेक्स
चल्छ। हाम्रो दाइले भाइलाई एक दुई सट हाने पनि म चाहिँ थाहा, अर्को तोरी एक सट हान्नुहोस्।
एलेक्स एलेक्स दाइले मुख्य जिम्मेवार भने है, त्यो चाहिँ त्यसरी बुझौँ।
त्यही भने दाइले। एलेक्स दाइलाई बोलाउँ बोलाउँ बिचरा मेरो दाइ।
अग्रवाल सर भाग्दैन हौ, अस्ति अमरेश कुमारले तर्साउँदा त त्यसै भन्नुहुन्थ्यो।
हालिदियो एलेक्स दाइ। एलेक्स दाइ माथि आउनुहोस् मेरो दाइ।
ल एलेक्स दाई मेरो फेभरेट दाई हो, माथि तान्न भाइ यार, तिमी नजिस्काऊ दाइलाई, दाइलाई टेम्परमा नआउने गर हेर।
होइन होइन, मेरो दाइ रिसाउनु हुन्न, त्यो यसो दाइ यसो त्यो दाइ त्यो रिसाएकै होइन, रिसायो भने त हामीले सुनिरहेको छौँ दाइको। ल ल ल एलेक्स हात हात।
दाइले माया गरेको हो।
प्रफिट भाइलाई माया गरेर भने हो कि त्यही एलेक्स दाइले।
हो एलेक्स दाई, अनि यो मुख्य जिम्मेवार भने प्रफिट भाइ हो। 1700 कहिले आउने हो प्रफिट भाइ?
एउटै मुलको पानी खाएको दुइटै कडा।
होइन होइन, 1700 कहिले आउने हो के भाइ? तिमी कुरा नगर हेर, तिमी रे तिमी पनि हो।
उग्र। लामा दाइ, तपाईँ चाहिँ किन यस्तो हो, शान्त भएर बसेको? तपाईँ कहाँको मूलको पानी खानुभयो?
को?
तपाईँले कुन मूलको पानी हो?
होइन, 1700 कहिले आउँछ के भाइ त्यो भन।
लामा दाईको त कुरै नगर्नु के, यो लामा दाईलाई त, लामा दाई भनेको प्रकाश दाईको पनि दाई हो भनिसकेपछि सकियो क्या।
1700 कहिले आउँछ? तिम्रो सपना कहिले पुरा हुन्छ भाइ?
ए दाइ, म बुलिस भइसकेँ यार, कस्तो सधैँ बजार बजार घट्छ घट्छ भनेर हुँदैन नि दाइ यार।
होइन, 1700 आउँछ भन्दै 2700मा किन्ने मान्छेलाई पङ्गु बनाउने तिमी भाइ।
तपाईँहरू वर्षैभरि बजार घट्छ, 4 वर्ष 5 वर्षमा बजार घट्छ भनेर बसेर हुन्छ यार?
अनि 1700 आउँछ भन्दै 2700मा किन किन्यो भाइ?
तपाईँहरूलाई चाहिँ कस्तो भएको छ भन्दाखेरि यो बजार झर्ने तलमाथि तलमाथि हुने बढ्दै नबढ्ने, तपाईँहरू अझै पनि बेरिसै हुनुहुन्छ क्या, अझै पनि त्यो बेरिसको त्यो एउटा साइकोलोजी तपाईँको दिमागबाट चाहिँ हराएकै छैन क्या दाजुहरू तपाईँहरूको।
त्यो झर्ने भन्ने चाहिँ रक्सी खाएर बोलिरहेछ, बाहिर किक आउट गरिदिउँ न हजुर, किन डिस्कस गरिराख्ने?
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम।
कसले हो अहिले के भन्नुभयो? हाम्रो विवेक दाई होइन कि? विवेक दाई बोल्नु अगाडि एकजना दाईले के भन्नुभयो?
तल नवराज दाई हुनुहुन्छ, बरु तान्नु न।
नवराज दाईलाई नतान, बुढाले फेरि होल्ड is gold भन्नुपर्ने ठाउँमा के के भन्छन् अहिले यार।
सोनाम सर नि, सोनाम सर तल।
बरु
1700 भन्ने मान्छेले 2700मा किन किन्यो के?
किन्नुपर्छ दाई, किन्नुपर्छ, तपाईँहरूलाई थाहै छैन।
अनि यस्तो हावा कुरा गर्ने, हावा कुरा गर्ने भाइ तिमी 1700 भन्दै आफू चाहिँ माथि माथि किन्ने, उस स्टक उडाउने।
ल
नकिनेपछि त कहाँबाट तल किनेकोले कमाउनु त पर्यो के र, माथि किनिदिएपछि कमाउने त हो नि।
या, यो छोडिदिनुहोस् ल। ल ल मेरो दाई, अब हामी सन्जु दाईको कुरा सुनौँ।
अनि पर्फेक्ट भाइले
सन्जु
छोडिदिउ रे ल।
चाहिँ आफूले चाहिँ घट्छ भन्न चाहिँ भन्ने, अनि अरूले घट्छ भन्दा चाहिँ सुन्न नचाहने हो क्या हो पर्फेक्ट भाइ?
ए होइन होइन, चाहिन्छ दाइ, पाइन्छ पाइन्छ मजाले।
त्यस्तो हो।
म त सबै सुन्छु दाइ, म त सबैको सुन्ने हो, सबैको कुरालाई कदर गर्ने दाइ। तर तपाईँहरू हो कि तपाईँहरूले बेचेर बसेको भए बजार बढ्छ भन्यो भने रिसाउने, मुख छाड्ने, अनि घट्छ किनेर बसेको भए घट्छ भने म त जे अरे पनि म त एकदम इन्जोय लिने हो दाइ यो क्लब हाउसलाई। तर सन्जु दाईको कुरा सुनौँ अब हामी दाइको।
बाबु के चाहियो तिमीलाई, के चाहियो ल भन, कस्तो सुन्न मन लाग्यो त्यस्तै म सुनाइदिन्छु।
ल विवेक दाई यसो उस बजाइदिनुहोस् दाइ।
सन्जु सरले 5 मिनटमा सक्ने कुरालाई 10 मिनट लाउनुहुन्छ फेरि।
ल टिएमएस दाई एकैछिन साइलेन्ट, ल बिएस दाई एकैछिन हामी साइलेन्ट है।
सन्जु।
विवेक दाई स्टार्टिङ दाई स्टार्ट।
कुरा नगर भाइ तिमी, अन्त नमोड। सन्जु दाइले पनि बुझ्नु भएको छ तिम्रो कुरा। त्यो 1700 कहिले आउँछ कि त्यो भन पहिला। हावाको कुरा नगर भाइ।
तपाईँहरू एउटा कुरामा झुन्डिनुहुन्छ, तपाईँहरू जिन्दगीभरि एउटै कुरामा झुन्डिनुहुन्छ भने तपाईँहरूले कहिले त।
होइन होइन, त्यो भाइ यार 1700 मान्छेलाई 1700 भन्ने अनि 2700मा किन किन्यो भाइ, त्यो भन्न पहिला स्पष्ट पार। हावाको कुरा गर्ने।
कस्तो 27मा किन हो यार।
लामा दाइले छोड्ने वाला छैन अहिले।
दाइ हामी आज लामा दाइ, लामा दाइ हेर्नुहोस्, दाजुभाइ भनेको मिलेर अगाडि बढ्नुपर्छ दाइ।
नछोड्नु है लामा दाइ, आज यही मान्छे यहाँ सबै फैलाउने।
यो कुटाकुट गर्ने बेला गर्ने दाइ, आज कुटाकुट गर्ने आज भनेको चाहिँ सन्जु दाइ आइसक्नु भएको छ, दुईजना दाजुभाइ नमिल्यो भने सकिन्न।
होइन, कुटाकुट गरे होइन के तिमी। होइन, मान्छे भएपछि सत्य कुरा बोल्नुपर्छ के भाइ मान्छे।
लामा दाइ र प्रफिट भाइ आज मिलेन भने सन्जु दाइले खलास हान्छन् है दाइ।
ए प्रवीण भाइ, मान्छे भएपछि सत्य कुरा बोल्नुपर्छ।
ए दाइ यार, तपाईँ बुझ्नुहोस् न यार।
जथ भाइ बोल्नु, मुख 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 भयो भने जथ भाइ बोल्नु भयो नि त।
अँ, भाग भाइ हाम्रो भाइ।
होइन होइन, मुख मुख छ भने जथ भाइ बोल्नु भएन। 1700 भन्दा 2700मा किन्नु भयो।
यो लक्ष्मी दाइले टिकटकमा गएर के के काण्ड गर्दै थिए यार लामा दाइ।
ओ प्रवीण भाइ, 1700 भने 2700मा किन्नु भएन नि त। मुख भयो भने जथ भाइ बोल्नु भएन नि त। चुप लागेर बस न, केही थाहा छैन भने।
ल लक्ष्मी दाई टिकटकमा आज के के भयो कुरो सुनाउँ त दाइको।
केही भएन, यसो अब कहिलेकाहीँ अब दुई चार दिन यसो एकछिन रमाइलो गर्ने हो, कोही क्लब हाउसमा।
अनि लामा दाई तल आएर कमेन्ट गरेको थिएँ, ओ माथि तानम भन्दै थिएँ, तपाईँले हेर्नु भन अरे एक्लै बोलिरहेछन् क्या बुढा बोलायो भनेर कमेन्ट हानिरहेको थिएँ। के हो लामा दाई तपाईँ?
अब तान्ने भनेको त्यहाँ पनि हात उठाउने सिस्टम छ, हात उठाउनु पऱ्यो नि, ह्यान्ड राइज गर्नु पऱ्यो, बस्नु पऱ्यो।
लामा दाई हात उठाउनु होइन।
त्यहाँ पनि जोइन हुनुपर्छ, त्यहाँ मान्छे दुई टाउकामा थिचेपछि माथि ह्यान्ड राइज गर्नुपर्छ त्यहाँ पनि।
अनि लामा दाइले त अनि हात त के अरे पाइन्टको गोजीमा हालेर राखेको थियो अरे, त्यही भएर नउठाएको भन्दै थियो, गाली गर्दै थियो मलाई, किन ताने यिनीहरूले भन्दै थियो। लामा दाइ, तपाईँ अनि हात त पाइन्टको गोजीमा राख्ने थियो, अनि मलाई तानेन भनेर यहाँ आएर घुर्की लगाइरहनु भएको थियो त, के हो कुरो?
कुरो त्यो होइन, लक्ष्मी दाईलाई चाहिँ अघि एकहोरो बोल्नुभयो, लामा दाईलाई तान्नु भएन, अब त्यही कुरामा दाईले खै के के भन्दै हुनुहुन्थ्यो।
लामा दाइको चित्त दुख्यो अरे होइन।
यसो गरिदिउँ त, आज एनालाइसिस गरिदिउँ त लामाकै।
ल हाइड्रोको एनालाइसिस गरौँ सन्जु दाई आज।
ए हाइड्रो साइड्रो छाडा यार, 40,000 त्यो ब्रेकआउट गर्छ यसपालि, त्यसले टाउको नदुखाउ होइन। यो लामाको एनालाइसिस गर्न तिमीहरूले सक्दै सकेनौ केटा। यो लामाको एनालाइसिस गर्न तिमीहरूले सक्यौ भने तिमीहरूले मार्केट अलिकति थोरै फाइदा खान्छौ। मैले पनि नसके हो कुनै बेलामा भन्यो कुनै स्क्रिप्ट है। अनि त्यसपछि त्यतिखेरको माहौल हेर्दाखेरि लामाजी यसलाई चाहिँ यो लेभललाई चाहिँ बेच्न उपयुक्त हुन्छ होला, बेच्छु मैले भने। अनि उहाँसँग पनि थियो, मसँग पनि थियो। मैले त्यसैको 5 रुपियाँ 10 रुपियाँ तलै बेचिदिएँ, डर लाग्यो बेचिदिएँ। अनि उहाँले राखिदिनु भयो। राख्दा राख्दा त्यो स्क्रिप्ट कहिलेसम्म राख्नुभयो थाहा छैन, 50-60 रुपियाँ माथिसम्म राखेको थाहा छ मलाई। त्यसपछि भेट्नुभयो कि जस्तो लाग्यो मलाई। सायद राख्नुभएको भए डेयर कल्याण, सायद राख्नुभएको भए उहाँले अहिलेसम्म दुई होइन कि 3 गुणा जति भइसकेको छ, 3 गुणा जति भइसकेको छ।
त्यो एलएक्सडिएल त नयाँ हाई बनाउँछ क्या फेरि।
अनि तपाईँहरू जिस्काइराख्नुहुन्छ बिचरा लामालाई, बिचरा लामा होइन कि बिचरा तपाईँ होइन डेयर कल्याण।
अनि के लाग्यो।
लामा चिन्न सक्नु पर्यो तपाईँले, यी लामालाई चिन्नुहोस्। सङ्गत गर्नु भइसक्यो यत्रो 5 वर्ष 6 वर्ष भइसक्यो डेयर कल्याण क्लब हाउसमा,
रकम पनि खुदको।
चिन्नुहोस्। अर्को छ यो प्रफिट भाइ, यत्रो वर्ष भइसक्यो यिनलाई पनि चिन्न सक्नुहुन्न। अझै लक्ष्मी सरको त कसै गर्नु पर्दैन, उहाँलाई कसरी चिन्नुहुन्छ थाहा नै छैन। डेयर कल्याण चिन्ने बानी विकास गर्नु, डेयर कल्याण चिन्ने बानी विकास गर्न सक्नु भएन भने सेयर मार्केटले लैजाने होइन डेयर कल्याण, तपाईँलाई सन्जु बाबाले लैजाला डेयर कल्याण, लामाले लैजाला डेयर कल्याण, लक्ष्मी दाइले लैजाला डेयर कल्याण, अझै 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 ठुला छन् डेयर कल्याण,
माउन्टेन खोइ त डियर कल्याण।
तिनले पनि तिनले त कुरै नगरौँ डेयर कल्याण, लैजाने त अझै ठुलो ठुलो छन् यहाँनिर, नाम लिँदिनँ डेयर कल्याण, नाम लियो भने भोलि त्यहाँनिर मलाई
मेरो फोन आयो, बेपत्ता भएँ।
नरौ दाई, नरौ नरौ डियर दाई नरौ, हामी छौँ दाजु, हामी छौँ। लक्ष्मी दाई हुनुहुन्छ, हामी छौँ, म छु। चिन्ता नगर दाई, चिन्ता नगर सन्जु दाई, चिन्ता नगर। पोर्फिटीले यहाँ आउँछ उहाँ आउँछ 1700 आउँछ भने पनि तिमी नरौ दाई, चिन्ता नगर, त्यो आउँदैन। त्यो बालक हो, उसलाई थाहा छैन के अलि राम्रोसँग। एनटिसीमा 15 रुपियाँ घाटा खाँदाखेरि ऊ चाहिँ भावुक भाव विह्वल भएर गरेको कुराहरू हो। एनटिसी चाहिँ 1030 पुगेपछि ऊ चुप लागेको छ। सन्जु दाई, त्यो बालक हो, बालकलाई केही नभन दाई।
बालक होइन दाइ, म चालक हो, चालक।
बालक बालक मेरो भतिज हो।
कसले घुर्यो फेरि हो अहिले यति बिहान?
भतिज कोही घुरे होला यार, अब छोडिदेऊ। दाइ नै घुरे के, कहानी बताउने दाइ नै घुरे। सन्जु दाइ।
ल हामी सम्राट दाईको सुनौँ, अब सम्राट दाईको सुनौँ न।
हेलो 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 प्रफिट भाइ।
ओहो ओहो राजन दाई, ओहो दाई नमस्ते, ओहो मेरो दाई।
हेलो प्रफिट भाइ, नमस्ते नमस्ते सबैलाई। अनि यो हाम्रो के मार्केट फेरि के अलि के सुगर लाग्न थाल्यो भन्छ नि, के यसको कता हो अब यसको दिशा?
अँ, सुगर ल्याएर दुब्लाएर अब 1600मा आउँछ दाइ, 1600मा आउँछ, जति सक्यो बेचेर निक्लिनु होला भन्ने यहाँहरूलाई सन्देश दिन चाहन्छु।
सर, प्रेसर लो हुन लाग्छ अब मार्केटलाई।
हजुर,
Pressure low, pressure low.
जति चाँडै जति सक्यो त्यति चाँडै बेचेर फर्स्टमा बेचेर फर्स्टै हुनु होला, बजार फिनिस।
त्यही त खै। बजार के अब तलतिरै जाने हो त प्रफिट भाइ? के छ तपाईँको यसो टेक्निकली के देखाउनु?
तलतिरै खतम, जिरो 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 जिरोमा आउँछ दाइ, बजार जिरोमा आउँछ, बजार फिनिस।
प्रफिट
2300 आयो
फर्स्ट
भाइ?
छोड्ने होइन सर, 2780 गयो दिने हो सर जिम्मा। त्यहाँ 2300 आयो भने किनिहाल्ने।
अब बजार 2300 गए पनि 3500 गए पनि आफ्नो स्टक बढ्दैन
अँ।
2700 पुग्यो भने 2800।
भने के हेरेर क्यार्ने हो र, हेरेर क्यार्ने हो र बजार 5000 गयो भने क्यार्ने हो र, आफ्नो स्टक बढ्दैन भने दुनियाँको स्टकले सर्किट हानेको छ, रमाइलो गरेका छन्, कमाएछन्, आफ्नो स्टक चाहिँ जहाँको त्यहीँ छ, 20 रुपियाँ पनि बढ्दैन। बजार 5000 गए पनि जता गए नि कौवालाई बेल पाक्यो हर्ष न बिसमा के मतलब पऱ्यो बजारसँग। स्टक चल्न पर्यो, स्टकमा कार्यक्रम हुनु पर्यो।
बजार जतासुकै जाओस् सर, स्टक चल्नु पर्यो।
त्यो हो है मेरो चाहिँ प्रिन्सिपल। अब यो पोर्फिटीले 1700 आउँछ भने पनि 5000 जान्छ भने नि मैले पत्याउन्न के अरे, तर स्टक चाहिँ मेरो चल्न पर्यो। त्यही हो।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ।
ल ल ल, यो लगाउनु पर्यो, लगाउनु पर्यो।
ल, पोखरेलको लाउनु पर्यो।
राधा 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 मेमको आवाज,
दाइ यस्तो गरौँ न, त्यो
राधा राधा।
यो राधा मेमको आवाज सुन्नै
नवराज दाई र विवेक दाई,
राधामा दम चाहिँ छ है।
पर्छ हामीले।
विवेक दाई, त्यो नवराज दाई र राधा पोखरेलको, नवराज दाई विष्णु बसेल र राधा पोखरेलको एकचोटिको झगडा थियो नि त्यो कुन इन्टरभ्यूमा हो, त्यो चाहिँ सुन्नुपर्ने छ, सुनाइदिउँ म।
छ छ।
सुनाऊ सुनाऊ।
ल ल, सुनाइदिनु त।
ल प्रदीप भाइ के अरे भतिज लगाऊ लगाऊ।
ल एकैछिन है, 2 मिनट दिनु मलाई।
2 मिनटमा त सर्किट लागिसक्छ त।
होइन होइन, खोज्न टाइम लाग्छ यार, यस्तो भन्नुहुन्न। अब त्यहाँ मेटेरियल कहाँ छ खोज्नु पर्यो।
हाम्रो सन्जु बाबा घुर्नु थाल्नु भएछ है।
म लगानीकर्ता साथीहरूलाई के निवेदन गर्छु भने दिपेन्द्रजीले पनि अहिले करोडौँ रुपियाँ गुमाइराख्नु भएको छ, मैले पनि करोडौँ रुपियाँ गुमाएको छु, तैपनि तपाईँहरूको अगाडि आएर हाँसी खेली हामी बसेका छौँ।
घुर्ने।
हामी किन बसेका छौँ कि लगानीकर्ताहरूको साथीहरूमा चाहिँ दुविधा नहोस्। मैले अरबौँ रुपियाँ करोडौँ रुपियाँ गुमाए पनि तपाईँहरूले गुमाउन नपरोस्, तपाईँहरू पनि यो लगानी गरेर निश्चित भएर बस्नुहोस्। भोलिको दिन स्वर्णमय छ, सुवर्णमय छ।
यो ख्वाट्टै ख्वाट्टै भन्ने बड्डाले पिसिबिएल किन्नुहोस्, त्यो एनसिसिबी र पिसिबिएलमा चाहिँ जानुहोस्, ऋण दिएन भने मलाई फोन गर्नुहोस् ती ब्याङ्कबाट डाइरेक्ट भनेर पोहोरको 3000 माथिको इन्डेक्समा यसरी चाहिँ कार्यक्रम गर्यो कि उसको भाषा पनि खट्टै खट्टै भन्ने थियो त्यो बेलामा।
अहिलेको टाइम चाहिँ अहिले। हामी त लगानीकर्ता हो, हामी त लगानीकर्ता हो।
बुढाले 50 लाख किता 50 लाख किता।
10,000 किता किने, 10,000 किता किने।
होइन, ए के हो के रे भनेर खट्टै खट्टै कस्तो मिठो बोलेको, यिनीहरूको मिठो शब्द कहाँबाट आउँदो रहेछ पैसा कमाएपछि।
ल तपाईँ हामी।
मैले बेको काठमाडौँ घाटा भयो, स्वाटे घाटा भयो, स्वाटे घाटा भयो, नाफा भयो, स्वाटे नाफा पनि हुन्छ। तपाईँ जुवा खेल्नु, जुवा खेल्नु, चौबजारमा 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 स्वाटे घाटा कि फाटे जान्छ, फाटे फाटे जान्छ, परे परे पनि फाटे आउँछ, परे पनि फाटे आउँछ।
बुढाको आँट चाहिँ छ है।
जे पनि त्यही हो।
पनि एडल्टहरू छ, उनीहरूको नाममा डिम्याट एकाउन्ट खोलेको छ। त्यस कारणले हामीले समग्र
भनेपछि 43 लाख लगानीकर्ताहरू सबै छैन,
त्यो भने पनि होइन, 43 लाख भने पनि जे भने पनि डिमेट भएपछि त लगानी एक किता नै किन नहोस्, नक्कली लगानीकर्ता भनिँदैन त्यसमा।
त्यसमा नक्कली लगानीकर्ता पनि भन्नुपर्छ।
होइन, नक्कली र
43 लाख लगानी
टुरिस्ट
नक्कली
त्यस्तो होइन भनेको म मान्दिनँ
लगानीकर्ता।
डुप्लिकेसी कति छ भन्ने कुरा हो होइन।
होइन, किनभने 43 लाख लगानीकर्ता 100 किता मात्रै किन नहोस्, त्यो होइन 10 किता भए पनि त्यो इन्भेस्टर हो।
43 लाख होइन, हामीले चाहिँ डेटा फ्याक्टमा भन्नुपर्छ होइन। What ever is the तपाईँको डुप्लिकेसी पनि त छ नि, डुप्लिकेसी पनि त छ नि, किन छैन तपाईँको 43 लाख कसरी हुन्छ?
नेपालमा बसेर हजुरले इन्डियाको कुरा गर्न सकिँदैन। डुप्लिकेसी त तपाईँलाई 43 लाखै मानिन्छ, 43 लाखै मानिन्छ लगानीकर्ता मानिन्छ होइन।
हुँदैन, त्यो हुँदैन। डिम्याट एकाउन्ट होल्डर हो है।
यहाँ चाहिँ लगानीकर्ताको विश्लेषक भनेर यति लगानीकर्ता छैनन् भनेर भन्न सकिँदैन नि।
ल त्यसो भए त्यस फ्याक्ट लिएर आउनुहोस् न त, कतिजना लगानीकर्ता हो तपाईँको? सिङ्गल एकाउन्ट होल्डर लिएर आउनुहोस् न, सिङ्गल एकाउन्ट होल्डर पनि त ल्याउनु पर्यो नि होइन।
मैले यहाँलाई किन ल्याउने, मैले यहाँलाई किन ल्याउने, मैले ल्याउने भनेको
त्यही भएर हामीले कुरा गर्दाखेरि फ्याक्टको बेसिसमा कुरा गर्नुपर्छ।
मैले 43 लाख के हाल्नु
43 लाख लगानीकर्ता छन् अहिले गएर नेप्सेमा।
43 लाख डिम्याट एकाउन्ट होल्डर्स हो।
अनि डिमेट अकाउन्ट होल्डर भएपछि 10 किता नै किन नहोस् त्यो इन्भेस्टर भयो कि भएन?
मेरो दुईवटा डिम्याट एकाउन्ट होल्डिङ छ, मलाई त एकजना गर्ने कि दुईजना गर्ने?
43 त्यो त नेप्सेमा जानुहोस् न, नेप्सेले कति दिन्छ?
सिडिएसमा जाने, नेप्सेमा होइन।
43 होइन, सिडिएसमै जानुहोस्, 43 लाख लगानी गर्दै जाने।
ल ठिक छ, एनिवे 43 लाखै हो, केही छैन।
यो घर घरको समस्या र अहिले जस्तो म्यामले कुरा भन्नु कि नक्कली लगानीकर्ता पनि घुसेका छन् भनिन्छ क्या।
राधा, राधा तिवारी।
बाटा टाटाहरूले अब घरका परिवार।
नक्कली होस् न सक्कली होस्, नक्कली होस् न सक्कली होस्, बजारमा त 43 लाख लगानीकर्ता त छन् नि।
होइन, यो कन्फिडेन्स चाहिँ मान्नुपर्छ है हाम्रो
10 किता किन नहोस्।
मान्नुपर्छ, मान्नुपर्छ।
दिदीको।
राधाले टेकल गरेकै हो, तर अब त्यो राधाको चाहिँ अब त्यो अर्कै कुरा भयो। अब
अलिकति उमेरले चाहिँ अलिक घात गरे नभए कन्फिडेन्स मान्नुपर्छ हेर्नुहोस्।
त्यो बेलामा फेरि राधाको फेरि अब बाँसुरी बजाउने कृष्णसँग मात्रै हो। अब विष्णु सरसँग बजाएछिन्। अब उनी कुनै स्टक चलाउने कुनै ठुलो लगानी गर्दा केही पनि होइनन्। अब त्यो
राधाले बजाउने कृष्णसँगै हो।
त्यो त्यही त, त्यो बाँसुरी बजाएको मात्रै हो त्यो के। आजभोलि कता गएछन् कुन्नि, के अरे हनिमुनमा व्यस्त होला नि बुढेसकालको।
बुढेसकाल चाहिँ नभनौँ न।
बाँसुरी बजाउँदै होला नि त।
बुढेसकाल बुढेसकाल नभनौँ, भरभराउँदो चाहिँ सुरु हुँदैछ बल्ल।
बुढेसकालै हो नि। होइन, हाम्रो कल्चरल त बुढेसकालै हो नि। अब 40को रेन्जमा बिहे गरेको मान्छे अब।
कहाँको फोर्टी हुन्थ्यो भने हे तपाईँ पनि यार।
हे तेरि यार, कति हो कि?
30-35 त होला।
34-35 वर्ष हो।
30-35तिर होला।
अनि बिहे गरेको कति वर्ष भयो त अहिलेको पो भने?
एक वर्ष एक डेढ वर्ष भयो त, एक डेढ वर्ष कति भयो, 2 वर्ष कति भयो।
त्यो 37, 38, 40, त्यो एक दुई त्यो केही फरक छैन क्या। एक दुई एक 10-20 पोइन्ट भनेको मतलब हुन्न क्या नेप्सेमा। अब त्यो हामी उनीहरूको चिना बोकेर हिँडेको मान्छे होइन। अब त्यो एक दुई तल माथि त्यो म्याटर हुँदैन। यी सञ्जय दाईको माइक म्युट गरिदिनु त बिएस सर यार, यिनी घुरिएछन् अहिले। भाउजू यार केही भन्नु होला, सुन्नु होला।
लास्टै घुर्नु थाल्नुभयो।
कता कता छन् बुढा खै?
घुरेखान माथि अल म्युट गर्नु अनि हामी फेरि अन गरेर बोलाउँ।